होइन हे कविता नानी, कहाँ हिँडेको यत्रो हस्याङ र फस्याङ गरेर?
कता हुने नि, त्यहाँ बाख्रा बाँधेको थिएँ, पिया पिया गरेर कराइरहेको, त्यहीँ जानु ला नि।
अनि हिजो आज बुढाको खबर के छ नि? पैसाहरू पठाउनु पर्छ छैन? यसो मलाई पनि पैसा खाँचो परेको थियो, मुखियाले त भन्दै थियो न कविता नानीले 20,000 रुपियाँ लगेको पैसा नदिने अरे भन्ने कुरा गरिरहेको थियो, के हो?
ए साँच्ची मुखिनी साहब, मैले त बिर्सी गएछु नि, म दिइहाल्छु नि, बुढोले पठाउनुहुन्छ अब केही दिनमा।
त्यसो भनेर कहाँ भयो त कविता नानी? सापट लगेको पैसा वापस गर्नु पर्दैन?
फिर्ता गरिहाल्छु नि मुखिनी साहब, पिर नलिनु न, बुढाले पठाउनुहुन्छ क्या अब केही दिनमा। त्यहाँ बाख्रा कराएर मर्न आँटिसक्यो क्या, म त जानु पर्यो।
तिमीहरूलाई त लिनलाई मात्रै मजा हुन्छ, तर तिर्नलाई त के मजा हुन्थ्यो र नि। लाग्छ यो बुढालाई त म त जानेछ घरमा मात्रै पुगौँ न।
आज त यसो भनेर टार्यो, फेरि अर्कोचोटि भेट्दा के भन्ने होला।
ओ सन्चै हो मुखिया साहब?
सन्चै हो अध्यक्ष साहब, सन्चै हो।
के गर्ने, आउँदा आउँदै ढिला भयो मुखिया साहब।
अध्यक्ष साहब त्यस्तै हो नि, आज मेरो बुढीले पनि खाना एकदम ढिलो पकाएको।
के गर्नु मुखिया साहब, जनतालाई दशै र यो नेतालाई चुनाव उस्तै हो, के गर्नु मुखिया साहब?
अध्यक्ष साहबले पनि कस्तो कुरा गर्नुहुन्छ, हेर्नुहोस् दशै सालमा आउँछ, चुनाव 5 वर्ष पछाडि आउँछ।
के गर्नु मुखिया साहब, जनतालाई दशै आयो कि ऋण गरेर जे गरेर भने खसी ढाल्नै पर्ने। अब हामी नेतालाई पनि पैसा होस् नहोस् चुनाव उनीहरूलाई फुर्ती गर्नुपर्ने, के गर्ने?
हेर्नुहोस् अध्यक्ष साहब, यसपालिको चुनाव चाहिँ म उठ्दै उठ्दिनँ, बरु मेरो भोट चाहिँ तपाईँलाई भयो। मेरो बुढीले कसलाई दिन्छ कसलाई दिँदैन त्यो चाहिँ थाहा छैन मलाई।
मुखिया साहब पनि यसपालि हार्नुहुन्छ भनेर क्या हो?
योभन्दा पहिला चुनावमा म पनि जितेर आएकै हो नि अध्यक्ष साहब, तपाईँले के भन्नुहुन्छ यस्तो कुरा? ठिक गर्नुभयो अध्यक्ष साहब, यो मान्छेले रोकेर यो मान्छेसँग मेरो पुरानो हर हिसाब मिलाउनु छ।
के को हर हिसाब मिलाउनु साहब, मैले साउ ब्याज त तिरिसकेँ, अब के घिउ खाने चाहियो?
होइन मुखिया साहब, होइन बिन्दास भाइ, झगडा नगर्नु न तपाईँहरू।
अध्यक्ष साहब, तपाईँलाई भोटको माया लाग्यो? यो मान्छेले गाउँ गाउँमा सबैले भनेर मेरो इज्जत लिलाम गर्नु खोजेको छ।
नचाहिने कुरा नगर्नु मुखिया साहब, के मैले उहाँलाई नै भोट हाल्छु भन्ने के छैन?
नजुन्नु भने नजुन्नु मुखिया साहब, बिन्दास भाइ, चुनाव आइसक्यो के।
चुनाव त आउँछ जान्छ अध्यक्ष साहब, मेरो इज्जत फर्केर आउँछ। हेर बिन्दास भाइ, तिमीले मेरो बुढीलाई गाउँ गाउँमा हल्ला गरेर हिँडेको छौ। मेरो पैसा लिँदाखेरि मुखिया साहबले महँगो बेच लियो भनेर पुरा हल्ला गरेर हिँड्नुभयो। यही हो तपाईँको। यदि तपाईँलाई मैले 3 लाख नदिएको भए विदेश गएर पैसा कमाएर आएर नेपालमा यसरी शान दिएर बस्नु पाउँथ्यौ? घर बनायो, जग्गा बनायो, अनि खुब फुटानी उडाइ हिँड्दैछौ त, मेरो इज्जतमा धब्बा हाल्ने तपाईँलाई।
12% ब्याज चलेको बेलामा मलाई 36% ब्याज लिने मुखियालाई किन इज्जत गर्छु म?
होइन बिन्दास भाइ, मुखिया साहबले त्यो बेला 36% ब्याज लिएर पठाउँदा पनि त यहाँ यत्रो घर बनाएर बस्नु पाए, सान भयो बिन्दास भाइ, त्यो पनि ठुलो मान्नु पर्यो नि। अहिले हो भने त त्यो त 3 करोड जति भयो बिन्दास भाइ।
ठिक कुरा गर्नुभयो अध्यक्ष साहब, तपाईँले मनासिब कुरा गर्नुभयो।
तिमीहरू त मिलिहाल्छौ नि, अब मुखिया साहब गाउँले मारा, अब अध्यक्ष साहब जनता मारा।
हेर्नु न, हेर्नु यसको फुटानी, एउटा साउदी अरबमा गएर यसको फुटानी यस्तो भयो भने यदि अमेरिका पुग्यो भनेदेखि यसले के हालत गर्ला? यसले त मलाई सिधा बाँधेको रहेछ नि अध्यक्ष साहब।
अब के गर्ने मुखिया साहब, मैले त ब्याज स्याज पनि लिएन, अब के गर्ने, जाउँ हामी।
ल जाउँ अध्यक्ष साहब। ल अध्यक्ष साहब, मेरो घर पनि आइपुग्यो, अब छुटौँ होइन त कि मेरो घरतिर जाउँ?
हुन्छ ल मुखिया, भइहाल्छ नि, पछि आउँला मुखिया साहब। ल हस् हस् मुखिया साहब।
ल ल ल अध्यक्ष साहब, ल।
ल
हेर हेर, म भन्दा कति आधा घन्टा एक घन्टा अगाडि हिँडेको मान्छे अहिलेसम्म घर पुगेको छैन।
फेरि हेरौँ न, बाटोमै कराउनु थाल्यो, घरमा गएर भने हुँदैन। ल हिँड जाउँ।
के को घर र के को बाटो नि?
बुढो दाइले किन छोडेर हिँड्छस्?
तिमीहरूलाई हैजा बिहा गरेको यत्रो वर्ष भयो, अझै पनि सँगसँगै हिँड्छौ, बरु मरेर गइजा।
ठिक ठिक।
होइन, आजको दिनमा यो मुखियाले गाली खाने जुरेको हो कि के हो? अघि पनि बाटोमा त्यो बिन्दास भन्ने केटाले करायो उल्टा, अहिले यी हाइछ दाजुभाइ आएर कराउनु थाल्यो, के हो यो?
नमस्ते ठोक्दैन त मुखिया जस्तो मान्छेलाई किन कराउनु पर्यो के मेरो प्यारो भाइ कान्छा?
तिमीलाई जति दाइ हैजा बढी बोल्छौ, यिनीहरूलाई नमस्कार गर्न के हामीलाई के चाहिँ गरेको छ र? तिमीलाई दाइ हैजा बरु मरेर गइजा।
होइन, तिमीहरूलाई चाहिँ के चाहिँ गर्नु पर्यो दाजुभाइ हैँचा बुढाहरूलाई? तिमीहरूलाई न सुख दुःखमा काम दिएकै छौँ के अरे, पैसा चाहियो होला नि फेरि पैसा। तिमीहरूलाई मर्दा र पर्दाखेरि चाहिँ पैसा चाहियो भनेर मुखिया र मुखिनी चाहिने, अहिले तिमीहरू गाली गर्ने बुढाबुढी देखेर।
यिनीहरू पो त्यस्तो हो त, हामी त राम्रो बोलौँ न। अब चुनाव पनि नजिक आउँदैछ, यिनीहरूसँग अरू कुरा के गर्ने?
मेरो प्यार भाइ कान्छा, यसपालि हाम्रो मुखिया साहब चुनावमा उठ्ने रे नि त।
इस पाउलास भोट तँलाई मुखिया आइजा, बरु मरेर गइजा।
तिमीसँग बोलेर साध्यै छैन। म उठ्ने होइन यो चुनावमा, सुँगुरे पहिले मेरो साथी हो। तिमीले एक भोट दिएनौ भने के नै हुने हो र? अरू सारा गाउँले त दिन्छ नि मेरो साथीलाई भोट।
मैया मैया मै, यो मुखिया हैजा कति बोले होला, त्यो साथी उठेर के चाहिँ नेपर्छ त? हँ तिमीलाई हैजा बरु मरेर गइजा, पर्दैन उठ्न चुनावमा, हामी भोटै दिँदैनौँ तिमीलाई। न यिनको पहिला म त भोटै दिन्न।
धेर नगरौ, जसले दिन्छ दिन्छ।
तँलाई हैजा जुन जोगी आए पनि कानै चिर्या भन्छन्, तिमीहरूको त कानै नचिरिकन जोगी भएको छौ। तिमीलाई हैजा यहाँबाट गुरुको गइजा।
यस्तोहरूसँग के कुरा गर्ने लोदेहरूसँग? ए बुढी जाउँ, मासु भात पस्क त, गम गम खानु पर्यो।
मेरो प्यारो भाइ कान्छा, मासु भात पाकेको छ अरे नि त मुखिया साहबको घरमा, पका न।
तँलाई हैजा जा मासु भात खाने भए पछि पछि गइजा, नत्र मैसँग आइजा।
ठिक ठिक, तँसँगै आउँछु। बुढो दाइले पर्खिँदा नि नपर्खिरे।
बस दाइ बस, दाइ एउटा चुरोट निकाल न।
यो पनि चुरोट खाएरै मर्ने भइस ला।
म हैजा आफै मरेर गइजा, दिनमा एक बटा चुरोट खाएपछि अनि सकिँदैन होइन दाइ हैजा?
ठिक ठिक।
के साह्रो टेन्सन भएको नि मलाई, हे भगवान्, दिनमा एक एक बटा चुरोट सकिन्छ।
अनि मुला टेन्सन चाहिँ किन लिएको? दाइलाई भन्न, के टेन्सन भयो तँलाई?
हेर न दाइ हैजाले बोलेको, तिमीलाई दाइ हैजा मरेर गइजा। हेर तिम्रो वासली बुहारी माइत गएर बसेको छे, अनि यता देवीका हैजासँग मेरो ट्याक्टर टुकटुक लप परेको छ, अनि मलाई टेन्सन नभए कसलाई टेन्सन हुन्छ त? तिमीलाई हैजा मरेर गइजा।
यो संसारमा लभ भनेको कुरा सबैको पर्छ नि, ठोक्दैन त मेरो प्यारो भाइ कान्छा।
ए दाइ हैजाले बेचैनी ठोक्दै होला भने होला होइन?
ठिक ठिक।
ओइ बिन्दासे हैजा चुरोट कुल्चेलास, नत्र तँलाई ठोक्छु नि म फेरि।
तिमीहरूको चुरोट किनेर खाने हैसियत त छैन, कसैले किन्ने होला होइन?
ए बिन्दासे हैजा, तेरो बाजे मर्दा मलामी पाएको थिएन अरे, अहिले तँलाई म यहीँ घुचुका हानेर मारिदिन्छु, अनि तेरो पनि मलामी नहोला। मान्छेको यहाँ लप परेर टेन्सन परेको बेला तँलाई हैजा मरेर गइजा।
टाटो रिस नगर्न मेरो प्यारो भाइ कान्छा। बाबु बिन्दास, यहाँ आएर बस, बस त।
मेरा गाउँमा कस्ता खालका मान्छे छन् हो, तिम्रो बट्टुमै जुम्रा पर्ने, हैजाको गाउँै गनाउने गरी लभ गरेर हिँड्ने। ए म त बेकार विदेशबाट आएको छु हो, ए तिमीहरूलाई नै भेट्नु हो त।
ए बिन्दास भाइ, अहिले म तँलाई यहाँ पक्लगै हाने भने अरे मर्लाउ, तिमीलाई हैजा बरु आनन्दले उठेर गइजा। मान्छेलाई यहाँ लप परेर टेन्सन भएको बेला बरु मलाई एक्लै बस्न दे।
ठिक ठिक,
हो अब त सानोवाला मान्छे हो, सानै गरी हिँडिन्छ।
जाऊ जाऊ छिटो जाऊ बरु।
जा जा गइहाल, हामी दाजुभाइले यहाँ टेन्सन दिने होइन।
ठिक ठिक दाइ हैजा, बरु यहाँबाट जाउँ, यहाँबाट उठेर जाउँ दाइ, हाम्रो अरू पनि काम छ के। उठ।
ल ल हिँड्छौ
ए दाइ हैजा चुरोट त बिर्सेछ त,
भन्न। ए म जान्छु नि त बस्न।
ल ल लिएर आऊ।
यो मगीले आकाश छोएको छ, अब यो चुरोट छोडेर हिँड्नै मिलेन नि।
तिमीलाई दाइ हैजा अलि छिटो आइज, तिमीलाई दाइ हैजा अलि छिटो आइज।
रे।
अलि प्याट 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 बोलेर चाहिँ खोला फालिदिन्छु अहिले। अनि।
हेर हेर, अध्यक्ष बुढी भएर सान त्यहाँ यस्तो शीतलमा पनि छाताबाट हिँड्नुपर्छ, अध्यक्ष बुढी भएर।
जीवनमा केही गर्ने होइन, गाली मात्रै गर्ने हो, साथी भेट्न हिँडेँ नि म।
भेट भेट बुढी, अब चुनाव आउँदैछ, अब तिम्रो साथीहरू सबैलाई चाहिँ मेरै बुढाले भोट हाल भनेर भन है। खर्च सर्च चाहिन्छ भने म दिउँला, यसो 4-5 जना साथीहरू बसेर यसो पार्टी गर्ने हो, रमाउने हो, खर्च म दिएर पठाउँछु कि, खर्चलाई झन्डा लिनु पर्दैन तिमी।
राम राम नेताको जात त यस्तै रहेछ, घरमा चाहिँ एक पोहोर नुन ल्याउनु पैसा छैन भन्छ, भोट माग्नु त जति पनि पैसा खर्च गर्छ भन्छ त।
यो बुढी पनि यहाँ चुनाव आएर म आफूलाई कस्तो टेन्सन छ, तिमीलाई चाहिँ घर आएपछि यो सामान छैन त्यो सामान छैन भने जाऊ तिमी।
भन्थ्यो मान्छेले, आफ्नै बुढीले आफैलाई बुढोलाई हराउँछ भन्थ्यो, मलाई पनि यस्तै टेन्सन, यही बुढीले हराउँछ जस्तो छ मलाई पनि।
हेर्नुहोस् दिदीबहिनीहरू, महिलाको अधिकार छ भन्छन्, तर कहाँ छ त? यसपालिको चुनावमा चाहिँ अधिकार दिनेहरूलाई जिताउनु पर्छ है भोट हालेर।
हेर्नुहोस् दिदी, जसलाई जितायो नि के गर्नु, यही महिलामाथि नै थिचोमिचो गर्ने हुन् सबैले, के गर्नु?
हेर्नुहोस् दिदी, महिलाको दुःख पीडा बुझ्नेले चाहिँ कहिल्यै चुनाव नजित्ने भए। भोट हालेर मात्रै हामीले के गर्ने?
हाम्रो पीर व्यथा जसले बुझ्छ उसैलाई नै दिउँ न त भोट हामी।
नजितिन्जेल सबैले बुझ्छ भन्छ, जितिसकेपछि कसैले बुझ्दैन।
यसपालि हामी यसै महिलाहरू हामी यसै गरी पछि परेका हौँ दिदीबहिनीहरू। अब यसपालिको चुनावमा चाहिँ हाम्रो दुःख पीडा जसले बुझ्छ उसैलाई भोट दिएर जिताउँ।
ए दिदी, अब गाउँमा त जम्मा 5जना महिलाहरू हुन्छ, अनि के अन्त गाउँबाट महिलाहरू मगाउने र जिताउने भोट?
है यो बिन्दास भाइ के भन्छ, महिलाहरूलाई तपाईँहरूले नि त भोट हालेर जिताउनुहुन्छ नि, तपाईँहरूलाई चाहिँ जिताउनुहुन्न महिलाहरूलाई?
जिताउनु हुन्छ नि दिदी। अब आफ्नो घरमा महिला फोटो भन्दा केही पनि छैन। अब एउटा बिहा गरिदिन्छु भन्नु नि त, खै केटी खोजिदिनु भयो त?
चुनावको चटारो चलिरहेछ, यो दाइलाई चाहिँ श्रीमती चाहिएको छ यही बेला।
यस्तै पुरुषहरूलाई भन्ने त हो नि भने, कोहीलाई के धन्दा, घर ज्वाइँलाई खानेको धन्दा।
बिचरा ज्वाइँ नभइकन बुढो हुनु भइसकेछ।
5जना महिला मिलेर एकजना पुरुषलाई जिस्क्याए, अधिकार त बढिसकेछ त। गएँ म।
ल दिदीबहिनीहरू, आजलाई सल्लाह यही भयो। अब हामी आफ्नो आफ्नो घर जाउँ।
मेरो प्यारो भाइ कान्छा, यसपालि त महिला दिदी बहिनीहरू नि चुनावमा उठ्दैछन् रे, अनि कसले जित्छ त भन् त मेरो प्यारो भाइ कान्छा?
धेरै झर्को नलाग जटे दाइ आइजा, न तेरो बुढी उठ्ने न मेरो बुढी उठ्ने, जोसीको उठ्यो जोसीले जितोस्। आफूलाई यहाँ तनाव भए बेला।
हाम्रो बुढीहरू त घरबाट त उठ्दैनन्, अब कहाँ चुनावमा उठ्छन् त मेरो प्यारो भाइ कान्छा?
ठिक ठिक, त्यसै म देविकालाई लभ गर्छु त दाइ हैजा। अब दाइ हैजा, एकजना महिला दिदी बहिनी भेला पाइन् त उहाँ पनि हो, बरु कसले जित्छ उहाँलाई सोध।
ल कसले जित्छ भन त तिमी।
अब कसले जित्छ भन्नु त मैले?
ल हाम्रो दुईटा बुढी फर्काइदिने भए हाम्रो पनि दुई भोट आउँछ नि दाजुभाइको।
ठिक ठिक।
अब भोटको कुरा भन्दा पनि हामीहरू महिलाको पीडाको कुरा छ के यहाँ। तपाईँहरूले नि श्रीमतीलाई राम्रो गर्नुभएको भए हुन्थ्यो, तपाईँहरूले नि श्रीमतीलाई राम्रो गर्नु भएन नि त, तपाईँहरूको श्रीमतीको अधिकारको कुरा हो नि त यो।
भनेपछि महिला दिदी बहिनीहरूले जित्यो भने त हामी त उत्तानो टाङ लाग्नु पर्ने रहेछ नि त भाइ कान्छा।
ए चट्टे दाइ आइजा, अहिले पनि त घोप्टेर बसेका छौ नि त, ती महिलाहरूले जितेर के चाहिने पर्छ नि त? तँलाई दाइ आइजा मरेर गइजा।
चुप लाग भाइ गोदा, हामी तीन भाइ एउटै फुपूको भटा।
दाजुभाइ त एकछिन मिलेर बस्नुहुन्न, एकैछिन अब जेठानी देउरानी त के मिलेर बस्थे रे, गएँ है म त।
देखिस् दाइ हैजा, तँलाई जान्ने भएर नकारा नबोल भने होइन मैले। अहिले नजित्दा त यत्रो फुर्ती छ भाउजूको, जितेपछि के होला त, विचार गर।
ठिक ठिक, त्यही भएर त हामी दाजुभाइ अब बुढी नल्याउने। ओइ केटी हो, के छ त तिमीहरू दुईटाको खबर?
यो हैजाको दाइ फेरि भेट भयो।
जिस्क्याउने त होला नि।
महिलालाई जिस्काउन मिल्दैन, म जस्तै पुरुष भएर हिँड नि त, अनि तिमीहरूले कसैले जिस्काउँदै जिस्काउँदैन।
यस्तै बुढालाई ठिक पार्न कानुन चाहियो हो।
चिन्ता नगर्नु, यसपालिको चुनावमा सही मान्छेलाई भोट हाल्नुपर्छ, सही कानुन आउँछ।
झन् दुइटाले मन पराएको ठुलो कुरो गर्दो रहेछन् महिला।
ए देविका आइजा, उता नजा यता आइजा। होइन शराब नलागि कि क्या हो, अलि छिटो आइज भनेको त आउँदै आइन त।
किन?
हेर न त्यहाँ हुने अला बुढोले आइज भनेपछि आउनु नि, जवाब फर्काउनु पर्छ। तँलाई आइजा, छिटो आइजा।
मेरो घरमा काम छ, आउँदिन।
आमै आमै आमै, बिहे गर्नुभन्दा अगाडि अटेरी बन्छेस्।
यी दुई दाजुभाइको कामै छैन अनि।
अँ त नि, यी दुईजना पो काम छैन त, हाम्रो त काम छ नि।
आमै आमै आमै, यो देवीका हैजा एक्लै एक्लै हिँड्नु पर्दैन, कहाँ यो साथमा यो हैजालाई लिएर आएर यसो माया प्रीतिको कुरा गरौँ भनेको गर्नै पाइएन।
म जाउँ?
अँ जाऊ, साथी छ, गालामा चुम्मा गर्न मिल्दैन, अब यसमै चुम्मा गरेर जाऊ। आमै आमै आमै, तँलाई देवीका हैजा, मेरो मुटुले त कामै गर्न छोड्यो, बरु मलाई साथमै लैजा।
यता सुन्नुहोस् मोटी बाउजू, यसपालि पनि मेरै बुढालाई जिताउनु पर्छ।
जिताएर मात्रै के गर्ने?
जुनै जोगी आए पनि कानै चिरा।
यसपालिको भोट त भो, तिम्रो बुढाको निम्ति त आश नगर। एम्बुलेन्स हालिदिन्छु, हस्पिटल बनाइदिन्छु। यसको लागि हामी सबै दिदीबहिनी एक हुनुपर्छ। बहिनी, यो कुरा यसपालि चाहिँ तपाईँहरूले चित्त नदुखाउनुहोस्, म भोट हाल्दिनँ।
अब मोटी भाउजू पनि मैसँग रिसाउनु पर्ने भने अब ढल बनाइदिन्छु, बाटो बनाइदिन्छु, धारो पानी ल्याइदिन्छु भन्दा भन्दा मेरो उमेर त्यहाँमै गयो 5 वर्ष अवधि। अब फेरि एकचोटि जिताइदिनु न, म के कस्तो काम गरिदिनु गरिदिइहाल्छु नि मोटी भाउजू।
उहिले पो हामी जनताहरू सबैजना लाटा थियौँ, सिधा सोझा थियौँ र जसो भने पनि भोट हाल्थ्यौँ। त्यतिखेर रामराज्य नेताहरूको चल्यो। अब पनि त्यस्तो चाहेको तपाईँहरूले छैन। लट्ठोले हानेर खुकुरी हाँसियाले भोट दिन्छौँ। ल केटी हो, तिमीहरू चाहिँ जेसुकै गर, तिमीहरूको विचार हो, म त दिन्न, यिनीहरूलाई भोट हाल्दैन हिँडे।
बुढी तिमीले भने भाउजूले मान्छ भने होइन, ऊ सबै गाउँले दिदीबहिनीलाई भाँडेर पो हिँड्यो झन्।
अझै दुईजना छ त बुढा, किन चिन्ता गर्नु भएको? दुईजना हुनुहुन्छ नि त।
भाउजू त उठेर जानु, म नि भाउजूकै पक्ष म नि हिँडेँ अब बाटो।
अरू गए पनि त मेरो म गर्ने बहिनी आफ्नै बहिनी छ त बुढा, किन टेन्सन गर्नुहुन्छ?
के गर्नु दिदी, दिदीहरू त रिसाएर जानुभयो, म पनि जान्छु ल।
अन्त्यमा बुढी अब तिमीले पनि मलाई भोट नहाल, म हारिहाल्छु क्या रे।
जनतालाई खुसी पार्न सक्नुहुन्न, मसँग के रिसाइरहनु भएको त बेकारमा।
सुन गाउँले हो, हाम्रो मोटी भाउजूले त त्यो वडा अध्यक्ष हैजालाई भोट नहाल्ने भन्नुभयो रे।
हो, ठिक कुरा गर्नुभयो। त्यो मुखिया त्यो अध्यक्षलाई भन्दा अरूलाई नै भोट दिएको राम्रो हो कि।
अब यसपालिको चुनावमा त हामी राम्रो महिलालाई उठाउने हो अनि उसैलाई जिताउने हो।
अनि राम्री भनेको चाहिँ तिमी भन्दा राम्री हो कि क्या हो?
तँलाई हैजा मरेर गइजा, यहाँ चुनावको कुरा गरेछ, ऊ लभ गरेर बस्छ। तिमीहरूलाई हैजा, तिमीहरू दुईजना यहाँबाट खुर्को उठेर गइजा त।
बाँस जस्ती टिङ्ग परे कि यतोबाट आदेश आयो नि त, जम्मिन तिमी र म।
हैजा देवर, के हो तिमीहरूको पनि पारा? यो गाउँमा तिमीहरू पनि त्यही धर्के नेताहरू जस्तै ल्यायो पारा। सूत्र के राम्रोसँग सूत्र, यताउता होइन, ल्याङ ल्याङ नगर, बुझ्यौ?
ए बिन्दास हैजा, जाउँ हिँड। यो भाउजू साह्रै कचकचे छिन्, के सुनेर बस्नु।
अहिले मैले भन्दा मान्दैनौ, पछि दुःख पाउँदा थाहा पाउला।
यतिखेरसम्म तिमी बानेश्वर गयौ, कान्तिपुरसँग के कुरा भयो, अल्फाबेटसँग के कुरा भयो, अनि उनीहरूले तिमीलाई के भने?
होइन, कहाँ अब त्यतिको के अरे यतिकासम्म एक वर्ष भइसक्यो, तपाईँहरूले के गरेको यो भनेर भने अल्फाबेटालाई? अनि के त यतिको